र यो समय हामी वचनको खण्ड हामी हेर्नेछौँ। हामी दोस्रो कोरिन्थीको पुस्तकबाट आज हेर्दैछौँ। विशेष गरी नयाँ करारको महिमाको बारेमा हामी हेर्छौँ। तपाईँहरूले म सँगसँगै दोस्रो कोरिन्थी 3:7, दोस्रो कोरिन्थी 3:7 देखि 11 हामी हेर्नेछौँ आज। म स्क्रिन सेयर गर्छु तपाईँहरूलाई। नयाँ करारको महिमा तपाईँ कसैले पाउनुभएको छ भने पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 3:7 देखि 11 सम्म कसैले पढिदिनु भयो भने अनि हामी यसको प्रकाशमा जानेछौँ। प्रभुले आज हामीलाई के भन्न चाहनुहुन्छ हामी हेर्नेछौँ। ल कसैले पढ्नुहोस् त।
हुन्छ, म पढ्ने हुन्छ।
हस्,
ल, म पढ्ने 7 देखि 18। तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोशाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला? किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन, किनकि त्यो बितेर गयो। त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ। 12मा यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोशा जस्तै होइनौँ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले देखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। तर तिनीहरू ल हस्, हस्।
ओके, यति नै, यति नै, यति नै। ल यतिमै रोक्नु है त। है, धन्यवाद एकदमै राजकुमारज्यूलाई। अब विशेष गरी हामी नयाँ करारको महिमाको बारेमा हेर्छौँ है। अब हामीले यो वचन पढ्दै गर्दाखेरि प्रभुले हामीलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा हामी थोरै हेरौँ। यो वचनमा विशेष गरी जोड्न खोजेको नयाँ करारको महिमा अथवा येशूको महिमा, येशू मार्फत आउने महिमाको बारेमा यहाँ भन्दै हुनुहुन्छ। सुरुमै गयो भने सुरुकै शब्दले हामीलाई देखाउँछ, मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए। अलिकति माथि पढ्यो भने व्यवस्थाले त मार्छ भनेको छ, किनभने व्यवस्थाले दोषी ठहर्याउँछ, अक्षरले त मार्छ तर आत्माले चाहिँ जीवन दिन्छ भनेको छ होइन। यहाँ हेर्नुहोस् त, योभन्दा अलिकति माथि के त, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ भनेको छ। र यहाँ त्यही भन्न खोजेको व्यवस्थाको अक्षरहरू जसले जुन ढुङ्गाद्वारा अथवा ढुङ्गामा खोपिएका थिए अथवा मोशाद्वारा परमेश्वरले दिनुभएको थियो, ती व्यवस्था पुरा गरेर कोही पनि धर्मी हुन सकेको थिएन, एकजना पनि धर्मी हुन सकेको थिएन, एकजना पनि कोही पनि व्यवस्था पालन गरेर धर्मी भयो रे भनेर हामी बाइबलमा पढ्नै पाउँदैनौँ। बरु व्यवस्था आउनुभन्दा अगाडि हामी अब्राहमलाई धर्मी ठहराएका कुराहरू पाउँछौँ, जबकि त्यो समयमा व्यवस्था आइसकेको थिएन। हामी अयुबलाई हेऱ्यौँ भने त्यहाँ अयुब जस्तो धर्मी मानिस कोही छ भन्नु भएको छ। तर जब व्यवस्था आयो, मोशाद्वारा इजरायलीहरूलाई व्यवस्था दिइयो, त्यो समयदेखि धर्मी यो मान्छे चाहिँ धर्मी ठहरियो भनेर अथवा यो मान्छे धर्मी छ भनेर हामी भेटाउनै सक्दैनौँ, किनभने व्यवस्था पुरा रूपमा पालन गर्न सक्ने एकजना पनि थिएन। त्यो भएर हामी नयाँ करारमा धेरैचोटि पढ्न पाउँछौँ, रोमीको पुस्तकमा पनि पढ्न पाउँछौँ, धर्मी कोही पनि छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नबाट, देख्नबाट चाहिँ के त चुकेको छ। त्यसो भए केले जीवन दिने त? अनि अलिकति यहाँ मोशाको अनुहार हेर्न सकेन भन्नुभएको छ नि, ऊ सिनै पर्वतमा जाँदाखेरि चाहिँ मोशाले चाहिँ प्रभुपट्टि फर्क्यो भन्नुभएको छ। मोशाले चाहिँ प्रभुपट्टि फर्केर हेऱ्यो भनेको छ। र त्यो फर्केर हेर्दाखेरि मोशाको तेज, मोशा यति महिमित अथवा महिमित भन्दा पनि यति ज्योतिले ऊ भरिएको थियो कि त्यो परमेश्वरको महिमा उसमा चम्किरहेको थियो। तर त्यो चमकलाई चाहिँ कसले यहाँ एकदम केरिरहनु भएको छ है, स्क्रिनतिर नचलाइदिनु ल। अनि यति चम्केको थियो कि मोशाको अनुहार परमेश्वरपट्टि जब मोशा फर्के, प्रभुपट्टि जसरी परमेश्वरको जुन चमक उसमाथि आयो र रिफ्लेक्ट त्यो फर्किन थाल्यो कि आफूपट्टि आएर, जसरी सूर्यको प्रकाश चाहिँ चन्द्रमापट्टि आइसकेपछि चन्द्रमाबाट फेरि ठक्कर खाएर हाम्रो पृथ्वीसम्म आउँछ नि, अनि हामीले हेर्दा ओहो चन्द्रमा कति मजाले बलेको छ होइन, कति उज्यालो दिएको छ चन्द्रमाले भन्छौँ। तर वास्तवमा त्यो चन्द्रमाको ज्योति चाहिँ सूर्यबाट आएको हुन्छ नि त। सूर्यले दिएको कारणले चन्द्रमामा ठक्कर खाएर यता आएको हुन्छ, प्रतिबिम्ब होइन, रिफ्लेक्ट गर्ने भन्छ। त्यस्तै परमेश्वरको त्यो ज्योति चाहिँ मोसामा आएर बाहिर आइरहेको थियो, एकदमै चम्किलो। तर के भनेको छ त्यहाँ, कसैले हेर्न सकेन। अनि उसले घुम्टो हालेको थियो, मोसाले चाहिँ घुम्टो हाले। अनि घुम्टो हालेपछि के भयो, त्यो चमकलाई अरूले देख्न सकेन, हेर्न सकेन, देख्न सकेन। पहिलो कुरो यो याद गरौँ है। त्यतिखेर परमेश्वरको महिमा र चमक, परमेश्वरको प्रतिबिम्ब एउटा मानिस मोसामा आएर अरू कहाँ जान सकेको थिएन। उसले घुम्टो हालेको थियो, अरू मानिसले हेर्न सकेको थिएन। अनि त्यो चमक फेरि बिस्तारै घट्दै थियो, त्यो स्थायी थिएन, अस्थायी थियो। अस्थायी भनेको केही समयलाई रहने, बिस्तारा बिस्तारा घट्दै जाने। यहाँ हेर्नुहोस् त के भनेको छ त त्यहाँ, इजरायली कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्, यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। भनेको एकदमै तेज त आयो, जुन तेज अरूले हेर्न सकेनन्, त्यो मात्रै नभएर के त त्यो तेज फेरि बिस्तारो हटाउँदै गइरहेको थियो। अनि तल यहाँ के भनेको छ त, हामी मोसा जस्तो होइनौँ, जुन धमिलिँदै गएको। भनेको मोसाको चमक त घट्दै थियो, घट्दै थियो, घट्दै थियो र हराएरै गयो। भनेको परमेश्वरको जुन चमक जुन मोसामा आएर जुन फर्किँदै थियो, एकदमै तेजले आइरहेको थियो, त्यो घट्दै थियो र हरायो पनि, एकैछिनमा हरायो। तर हामी चाहिँ मोसा जस्तो होइनौँ भनेको छ है यहाँ, यसलाई याद गरौँ। हामी चाहिँ भनेको पवित्र आत्मा पाएका व्यक्तिहरू, जो हामी येशू मसीहलाई विश्वास गरिसकेपछि जुन पवित्र आत्मा हामीले पाउँछौँ, अब हामीमा पनि परमेश्वरको त्यस्तै चमक आएको छ। यसलाई याद गरौँ। मोसालाई त्यतिखेर देखाएको चमक येशूलाई नै देखाउन खोजिरहेको थियो। व्यवस्थाले केही समय रोकिराखेको कुराहरू गर्दै थियो। पुरानो करारमा सबै ठाउँमा येशूलाई देखाउने कोसिस गरिरहनु भएको थियो, तर त्यो अस्थायी थियो। अस्थायी भनेको धेरै बेरको लागि होइन। तर अब असली चमक चाहिँ येशू हुनुहुन्थ्यो, त्यो चमक अब हामीले पाएका छौँ। अबको चमक चाहिँ यसरी तेजले फैलिरहनु पर्छ कि हामीले घुम्टो हाल्ने होइन, मोसाले जस्तो घुम्टो हालेर अरूले नदेख्ने होइन। अब हामीले चाहिँ अरूले देख्ने गरी चमक चाहिँ संसारमा देखाउनु पर्ने हुन्छ। त्यो भएर येशूले भन्नुहुन्छ, तिमीहरू संसारको ज्योति हौ। अब यो चमक घट्नेवाला चमक होइन भन्नुभएको छ, किनभने यो चाहिँ मृत्यु समय चम्किरहने चमक हो। आमेन। मृत्यु समय। अनि यो चमक हामीले हरेक दिन मानिसहरूलाई देखाउँछौँ। येशू मार्फत हामीमा आउँछ र हामी मार्फत हरेक मानिसहरूमा जान्छ, किनभने पवित्र आत्मा हामी भित्रै बास गर्न आउनुभयो। पुरानो करारमा पवित्र आत्मा सधैँ बास गरिने गरी आउनुभएको थिएन, सबैले पाएका थिएनन्। तर अहिले जो जतिले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, तिनीहरूलाई पवित्र आत्माले भर्नु भएको छ। अनि यो पवित्र आत्मा स्वयं हामीलाई ज्योति दिइराख्नु भएको छ। अनि यो हामीले घुम्टो हाल्यौँ भने यो ज्योति पाएको केही पनि काम छैन। जसरी चन्द्रमाले घुम्टो हाल्यो भने के हुन्छ? अहिले तपाईँ बाहिर हेर्नुहोस् होइन, फुलमुना के अरे उज्यालो दिन आउँदैछ, उज्यालो देखिन्छ, तर चन्द्रमा आफै बलेको होइन, त्यो सूर्य त्यहाँ ठोकिएर पृथ्वीसम्म आएको हो। अनि यहाँ पृथ्वीभरिको मान्छेले आहा कति उज्यालो देख्यो आज त राति भन्छन्, तर चन्द्रमाले घुम्टो हाल्यो भने के हुन्छ? त्यो ज्योति यहाँ आइपुग्दैन। त्यसको मतलब के हो? यहाँ त मोसाले त पुरानो करारमा त घुम्टो हालेको थियो, अरूले देख्न नसक्ने भएको थियो र पछि एकैछिनमा हराएको थियो। तर हामी जतिजना पनि प्रभु येशूमा विश्वास गर्ने हामी व्यक्तिहरू छौँ, हामी घुम्टो नहालिएको, घुम्टो नहाल्ने र सधैँभरि चम्किरहने ज्योतिहरू हौँ। यो हामीले बुझेको हुनुपर्छ। येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर फेरि येशूले के भन्नुभएको छ? तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ। फेरि हेर्नु है दुईटा कुरा, एक ठाउँमा येशू संसारको ज्योति हुनुहुन्छ, तर येशूले भन्नुहुन्छ तिमीहरू जो येशूमाथि विश्वास गर्छन् तिमीहरू संसारका ज्योति हौ। अनि यो ज्योतिलाई त कसैले त सामदानले छोपेर राख्दैन, घुम्टो हालेर राख्दैन। यो ज्योतिले चाहिँ सबैलाई उज्यालो छर्नुपर्छ भन्नुभएको छ। त्यसको मतलब के हो? ज्योति अरूको अगाडि चम्किनुपर्छ। अनि त्यो ज्योति म आफै बल्ने होइन, हामी चन्द्रमा जस्तो के सूर्यबाट जसरी चन्द्रमाले पाएर अरूलाई ज्योति दिन्छ, त्यस्तै येशूबाट हामीले पाएर अरू मानिसहरूलाई येशूको ज्योति दिने। म अजय कार्कीको ज्योति दिने होइन, येशूको ज्योति ममा आएर येशूकै ज्योति मैले अरूहरूलाई दिने। जसरी चन्द्रमाले आफ्नो ज्योति फाल्दैन, सूर्यको ज्योति त्यहाँ गएर रिफ्लेक्ट भएर पृथ्वीमा आउँछ, त्यस्तै येशूको ज्योति हामीमा आएर येशूको ज्योति नै अन्त जान्छ। अब येशू मात्रै संसारको ज्योति होइन, अब म आफै पनि येशूको ज्योति भएको छु। त्यो भएर येशूले भन्नुभयो तिमीहरू संसारका ज्योति हौ। कतिचोटि हामी येशूलाई चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्छौँ, अनि म पनि संसारको लागि येशूको ज्योति हो भन्न चाहिँ सक्दैनौँ। तर येशूले त स्वयं भन्नुभयो तिमीहरू पृथ्वीका नुन र ज्योतिहरू हौ। यदि येशूले मलाई तिमीहरू संसारको लागि ज्योति हौ भन्नुभएको छ भने म चम्किन सक्नुपर्छ र मेरो चमक होइन, येशूको चमक मबाट गएको हुनुपर्छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। अनि ज्योतिलाई कहिले पनि उज्यालोलाई अथवा हामीले मैनबत्ती बाल्यौँ भने सामदानले अथवा त्यसलाई छोप्दैनौँ नि त। जसरी मोसाले चाहिँ घुम्टो ओढेका थिए, अरूहरूले चाहिँ हेर्न नसक्ने अवस्थामा थियो, त्यो चमक अन्त गएन, सकेन अन्त जानलाई, र केही समयपछि निभेर गयो। तर हामी निभ्ने खालको ज्योतिमा छैनौँ, हामीले बलिरहने ज्योति पाएका छौँ। त्यो पवित्र आत्मा हुनुहुन्छ। संसारको लागि ज्योति भनेको येशूलाई देखिन सक्ने बनाउनु पर्यो। हिजो हामीले वचन सुन्दै थियौँ, हाम्रो उत्तम सरले हामीलाई वचन बाँड्दै हुनुहुन्थ्यो, हामीहरू नै पत्रहरू हौँ, सिफारिस चाहिन्छ भने सिफारिस पत्र नै हामी हौँ भनेर यही माथि कता हेर्दै थियौँ। यहाँ 2 पदमा लेखाएको छैन, तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ भनेको मान्छेले तिमीहरूले बाइबल देखाउनै पर्दैन, तिमीहरू आफै देखाऊ भनेको छ के, भनेको तिमीहरूलाई नै पढ्न मिल्छ भनेको छ। त्यही भएर हामी पाँचौँ सुसमाचारको पत्र हो भन्छौँ नि कतिचोटि, सुसमाचारको पाँचौँ पत्र चाहिँ हामीहरू नै हौ भन्छौँ नि। भनेपछि त्यही हो ज्योति बन्ने भनेको। हामीलाई हेरेर मानिसले सुसमाचार पढ्न सक्नु पर्यो, हामीलाई हेरेर मानिसले येशूलाई देख्न सक्नु पर्यो, हामीलाई हेर्दा दुश्मन जस्तो होइन येशू जस्तो देखिन पर्यो। कतिचोटि हामी समाजमा काम गर्दै गर्दाखेरि हामी दुश्मन जस्तो बनेर गएका हुन सक्छौँ। मानिसहरूले हेर्दाखेरि क्रिस्चियनहरू त नराम्रो छ भन्ने पनि नराम्रो पात्र बनिरहेका हुन सक्छौँ, तर उनले मेरो व्यवहारले गर्दा नराम्रो पो भनेको हो कि अथवा मैले येशूलाई देखाउँदा देखाउँदै पनि भनेको हो, यो दुईटा कुरो ध्यान दिनु पर्यो। दुईटै कुरो हुनसक्छ, कि त मैले येशूलाई देखाउन छोडेर मेरा छिमेकीहरूलाई मैले विरोध गर्दैछु, मैले मेरो ज्योति चाहिँ दिँदैछु, येशूको ज्योति होइन, अथवा येशूको ज्योति दिँदा पनि गाली गरे हो कि के हो त, त्यो पनि ख्याल गर्नु पर्यो। होइन भने हामी धेरैचोटि, मैले धेरै सानैदेखि विश्वासको जीवनको सुरुवातीदेखि नै हामी नुन र ज्योति हौ, नुन र ज्योति हौ भन्ने वचन मैले एकदमै धेरै सुनेको हो। तर यो सामान्य विषय छैन नुन र ज्योति हुने। ज्योति कसरी हुने त? कतिचोटि त बिर्सिन्छौँ हामी, ओहो संसारको त हामी ज्योति पो रहेछौँ। कतिचोटि हामी चाहिँ येशू संसारको ज्योति हो भनेर खालि येशूलाई अगाडि तेर्साउन खोज्छौँ। येशूलाई होइन, म आफू अगाडि आउनु पर्यो येशूलाई देखाउनको लागि। पावलले के भन्नुभएको छ? तिमीहरूले मेरो अनुसरण गर्ने हौ भन्नुभएको छ। त्यतिको भन्न सक्छौँ त हामी? पावलले यो पनि भन्न सक्थ्यो नि त, मेरो होइन येशूको अनुसरण गर है, किनभने म त अलिक कमजोर छु भन्नको लागि त सजिलो हुन्छ नि त। मेरो अनुसरण होइन येशूको अनुसरण गर्ने हौ भन्न पर्ने हो। तर पावलले के भने, जसरी मैले ख्रिस्टको अनुसरण गरेको छु त्यसरी तिमीहरूले पनि मेरो अनुसरण गर भनेको छ। मेरो भनेको छ, येशूको भनेको छैन त्यहाँ, मेरो अनुसरण गर भनेको छ। भनेपछि येशूको पुरै जिम्मेवारी र अधिकार हामीहरूलाई दिनुभएको छ। मानिसहरूले हामीबाट नै येशूलाई चिन्न सक्ने अवस्थामा आउनै पर्छ। खालि बाइबलपट्टि हेरेर, ऊ हाम्रो क्रुसमा टाँगेको येशूलाई हेरेर त्यो पुरानो कहानी देखाएर बस्ने होइन रहेछ। आज ममा चाहिँ येशूलाई देख्न सक्ने हुनुपर्ने रहेछ, येशूको प्रेम मबाट बहन सक्नुपर्ने रहेछ। त्यो भएर येशूले भन्नुभयो म तिमीहरूलाई पठाउँछु, यसकारण जाऊ। भनेपछि अब येशू जाने होइन, येशू त हामीसँग रहने अनि हामी चाहिँ जाने रहेछ क्या। येशूलाई अगाडि यस्तरी राख्ने होइन, म भित्र येशू देखिन पर्ने रहेछ।
अब भित्र जतिसुकै विश्वास गरे पनि बाहिर प्रकट भएन भने त त्यो ज्योति भएन। बाहिर प्रकट हुने कुरालाई ज्योति भन्दो रहेछ क्या। भित्र जतिसुकै विश्वास गरौँ हामी, घन्टौँ घन्टा कोठामा बसेर प्रार्थना गरौँ, बाइबल कलेजमा गएर PhD नै गरौँ, तर मबाट बाहिर निस्केको कुराहरू के के छ त? त्यो चाहिँ ज्योति हो। अनि त्यो ज्योतिले चाहिँ के त अन्धकारलाई हटाउँछ, मानिसहरूको अन्धकारलाई हटाउँछ, संसारको अन्धकारलाई हटाउँछ, मानिसहरूले येशूलाई चिन्छन्। अनि यो ज्योति हाम्रो कहिले पनि घट्न हुँदैन। 11 पदमा हेर्नु त के भनेको छ, किनकि जो बितेर गयो त्यो महिमाको साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुन्छ भनेको मोसाले पाएको भन्दा पनि बढ्ता महिमा हामीले पाएका छौँ। मोसाले एकैछिन झुलुक्क हेर्नु है, मोसाले एकैछिन झुलुक्क हेरे अनि त्यो एकदमै चम्किलो ज्योति ऊपट्टि आयो, रिफ्लेक्ट भयो, अनि ऊबाट फेरि मानिसहरूपट्टि जान थाल्यो। तर मानिसहरूले हेर्न नसक्ने जस्तो देखेपछि उसले घुम्टो ओढे। त्यो ज्योति न अरूलाई काम लाग्यो न कसैले हेर्न सके, अनि केही समयपछि त्यो ज्योति हराएर गयो। तर मोसाले भन्दा पनि हामीले चाहिँ स्थिर, स्थायी रूपमा रहने, स्थायी भनेको हामीलाई कहिले नछोड्ने, पवित्र आत्माले हामीलाई छोड्नुहुन्न है, बरु दुखी भएर बस्नुहुन्छ। त्यो भएर पावलले भन्नुहुन्छ पवित्र आत्मालाई दुखी नतुल्याऊ भनेको हामीले उहाँलाई दुःख दिँदा पनि उहाँ बसिरहनुहुन्छ दुखी भएर, तर समय छँदै हामी पश्चाताप गर्नुपर्छ। पवित्र आत्मा बास गर्ने गरी आउनुभयो, पहिला त्यसरी बास गरिरहने तरिकाले आउनुभएको थिएन। व्यवस्थाले रोक्ने काम गरिरहेको थियो, व्यवस्थाले येशूलाई देखाउने काम गरिरहेको थियो, व्यवस्थाले येशूलाई देखाइरहेको थियो, येशूलाई पर्खिरहेको थियो। पुरानो करार सबै येशू हो। हरेक पुस्तकमा येशूको बारेमा लेखिएको छ, हरेक पुस्तकले देखाउन खोज्छ येशू येशू येशू, जस्ट त्यहाँ नदेखिएको मात्रै हो। भनेपछि उनीहरूले राम्रोसँग देख्न पाएको थिएन, महसुसै गर्न पाएको थिएन, तर हरेक कुरा देखाउन खोजिरहेको थियो। तर अहिले त हामी येशूको आत्मा, येशूद्वारा पठाइएको आत्मा नै हामीले पाइसकेका छौँ भनेपछि हामी अझ बढी परमेश्वरको महिमालाई प्रकट गर्न सक्नुपर्छ। त्यो प्रकट गर्ने नै ज्योति हो, उज्यालो हो। अब एउटा कुरा याद गरौँ, हामी सबैले भन्न सक्नुपर्छ म संसारको ज्योति हो भनेर। खालि येशू संसारको ज्योति हुनुहुन्छ भनेर बस्ने होइन, म संसारको ज्योति हो भन्नुपर्छ। किनभने यो येशू आफैले भन्नुभयो तिमीहरू संसारको ज्योति हो। अनि यो ज्योति मेरो आफ्नो ज्योति होइन, येशूबाट पाएको हो र मैले मेरो ज्योति अरूलाई दिने होइन, येशूको ज्योति। जसरी मैले अघि भने, जसरी चन्द्रमाले सूर्यको प्रकाशलाई रिफ्लेक्ट गर्छ, उसको आफ्नै प्रकाश होइन, सूर्यको प्रकाशलाई, त्यस्तै हामीले पनि येशूको प्रकाश, येशूको ज्योतिलाई अरू कहाँ देखाउँछौँ, अरू कहाँ पुर्याउँछौँ। हामीलाई भन्न सजिलो हुन्छ येशू संसारको ज्योति हो, तर हामीलाई भन्न गाह्रो हुन्छ म संसारको ज्योति हो भनेर। तर येशूले त प्रश्न भनिदिनु भयो, तिमीहरू नै संसारको ज्योति हो, संसारको नुन पनि तिमीहरू, संसारको ज्योति पनि तिमीहरू, संसारलाई अधिकार गर्ने पनि तिमीहरू भन्नुभएको छ। मैले गरेको काम त केही पनि होइन, तिमीहरूले अझ ठुल्ठुलो काम गर्नेछौ भन्नुभएको छ येशूले। येशूले के भन्नुभयो, तिमीहरू यो मैले गरेको काम देखेर किन छक्क पर्छौ? तर म तिमीहरूलाई भन्दछु यी काम त केही पनि होइन, मैले गरेका भन्दा धेरै ठुला ठुला काम तिमीहरूले गर्नेछौ भन्नुभएको छ। साँच्चै हामीले हेर्ने हो भने प्रेरितको पुस्तकमा अचम्मका कामहरू भएको छ। त्यहाँ प्रेरित पावलद्वारा, पत्रुसद्वारा एउटा कपडा छुँदा पनि निको भयो भनेको छ होइन, प्रार्थना गर्ने ठाउँमा येशूले दिएको अधिकार। कतिले आज कसरी भन्नुहुन्छ हामी कहाँ येशू जस्तो हुन सक्छ? ए बाबा, बाइबलले बोलाएकै येशू जस्तो हुनको लागि। हामी गीत पनि गाउँछौँ नि होइन, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै मात्र होइन उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। थोरै मात्र होइन, उनको पूर्णतामा। हामीलाई हैसियतमा, सन्तानमा येशूको बराबरी हुन बोलाइएको छ, येशू जस्तै हुन बोलाइएको छ। उहाँ हाम्रो लागि जेठो दाजु बनिदिनु भयो भन्नुभएको छ, पहिलो सन्तान बनिदिनु भयो, अनि दोस्रो सन्तान भाइ बहिनीहरू हामी हुन पाएका छौँ। परमेश्वरको एकमात्र पहिलो पुत्र, पहिलो छोरा येशू हुनुहुन्छ। त्यसपछि येशूलाई विश्वास गर्नेहरू पनि परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्छ। भनेपछि येशूले जसलाई मेरो बुवा भन्नुभयो उहाँलाई हामीले पनि मेरो बुवा भन्न सक्ने अवस्थामा आएका छौँ। भनेपछि हामी येशू जस्तै भएर जिउनको लागि बोलाएका छौँ र त्यो ज्योति येशूबाट आउँछ।
अनि हामी येशू जस्तै भएर जिउने हो। सिद्धता अहिले हुँदैन, सिद्धता आउन बाँकी छ, तर हामी सिद्धतामा लम्किरहन्छौँ हरेक समय। हामी मानिसलाई देखाउनका लागि गर्दैनौँ, तर येशूले भन्नुभएको कारणले गर्छौँ। पास्टरले भनिदिएको कारणले गरेको होइन हामीले, तर परमेश्वरले हामीलाई भन्नुभएको छ। कुनै मानिसको अगाडि देखावटी गर्नको लागि होइन, हामीलाई प्रभु येशूले जिम्मा दिएर पठाउनु भएको छ। धेरैचोटि हामीले अगाडि खालि बाइबलको वचन र येशूलाई मात्रै उदाहरण दिन्छौँ, आफ्नो उदाहरण दिन चाहिँ बिर्सेका हुँदो रहेछौँ। येशूलाई संसारको ज्योति भन्न चाहिँ हतारिन्छौँ, म पनि संसारको ज्योति हो भन्न चाहिँ हामी डराउँछौँ। किन? हुन नसकेर हो नि त, होइन? तर येशूले त हुन पर्यो भन्नुभएको छ। पावलले भनेको जस्तो, जसरी मैले ख्रिस्टको अनुसरण गरेको छु त्यसरी पनि तिमीहरूले मेरो अनुसरण गर्ने हुन सक, अथवा आज हामीले पनि भन्न सक्नु पर्यो, येशू कस्तो हुनुहुन्छ भन्दा म जस्तो हुनुहुन्छ, मै जस्तो हो। उहाँले पनि परमेश्वर बुवा भन्नुहुन्थ्यो, मैले पनि परमेश्वर बुवा भन्छु। परमेश्वरको बराबरी भने होइन, छोराको बराबरी, पुत्रको सम्मान, पुत्रको एक सम्मान। किनभने येशू पनि परमेश्वरको पुत्र हुनुहुन्छ, हामी पनि परमेश्वरको पुत्र हौँ। जो जतिले येशूलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुभयो। त्यसो भए येशू र हामी बराबरीमा छौँ सन्तानको हैसियतमा। यो रहेछ वास्तविकता। ज्योति प्रकट गर्ने तरिका यही रहेछ। येशूलाई हामीले हाम्रो जीवनबाट प्रकट गर्ने। यसको लागि धेरै केही पढ्नु पर्दैन, सिक्नु पर्दैन, जस्ट येशूले भनेका कुरा मान्यौँ भने पुग्छ। यसको लागि ठुलो ठुलो तालिम लिनु पर्दैन, कलेज जानु पर्दैन, जस्ट आज्ञाकारी भए पुग्ने रहेछ। यति सजिलो रहेछ फेरि यो काम गर्नलाई, ठुलो ठुलो तरिका चाहिँदैन रहेछ। परमेश्वर पिताको इच्छा मात्रै खोज्दा पुग्दो रहेछ। जसरी येशूले हर समय म त मेरो पिताको इच्छा पुरा गर्न आएँ, मेरो पिताको म इच्छा पुरा गर्न आएँ, मेरो पिताले यसो भन्नुहुन्छ, मेरो पिताले यो भन्नुभएको छ, मेरो पिताको घरमा यस्तो छ, मेरो पिताले यसरी सिकाउनु भएको छ, खालि मेरो पिता, मेरो पिता, मेरो पिता हो, यति भन्न सक्ने हामी हुनपर्ने रहेछ। किनभने परमेश्वर पिताको इच्छा नै सबै सन्तान चाहिँ येशू जस्तै होस् भन्ने हो। परमेश्वरले खोज्नुभएको सन्तान येशू जस्तो हो। त्यो भएर बाइबलले भनेको छ तिमीहरूलाई येशू जस्तै हुन, येशूको सम्मान बराबरी हैसियतमा हुनलाई बोलाइएको छ। परमेश्वर बन्न होइन, येशू सन्तान बन्नलाई, परमेश्वरको सन्तान बन्नलाई। हो, यो कुरालाई हामीले बुझ्न पर्ने रहेछ। अनि आज यही कुरा चाहिँ प्रभुले तपाईँहरूको बिचमा बाँड्नको लागि यो समय मलाई दिनुभयो अनि उत्साह पनि दिनुभयो। अनि यो समय मलाई दिनुभएको लागि धन्यवाद पनि भन्छु हाम्रो टिमलाई। र यो समय म यति नै राख्छु। परमेश्वर पिताले केही न केही तपाईँहरूलाई नयाँ कुरो सिकाउनु भएको छ भनी म विश्वास गर्छु। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।